उठाउ। Happy birthday.
यहाँ मेरो बुढीलाई म कम दामी लगाएँ के सोच्नु?
हुन्छ हुन्छ। Happy birthday to you. अहिले चाहिँ हामी अहिले मामालाई जान आँटेको। मामालाई चाहिँ किन जानु हो?
रक्सी खान गएको थिएँ। हो।
यता
ल के याद राख्छस्?
खोइ ताली पनि छैन, स्वर पनि छैन कसैको। के हो यो? मेरो पो बर्थडे हो कि क्या भनेर झरी जस्तै भएर हेर्न न, रातो लाएर। यो चाहिँ कुन फ्लेभर हो? यो ब्ल्याक फरेस्ट होइन? मौसम कस्तो दामी देखेको, वा। अहिले रिङ्गटा लगाएर बमिटै आउन आँटेको मलाई परेछ। So hello everyone, namaste, welcome back to my channel. This is me Parnasia and she is
नमस्ते।
नाम
पवित्र शिव।
अनि एन्ड his.
नमस्ते कमल।
सो ऊ चाहिँ मेरो बुहारी भइहाल्यो, अनि सो साथीहरू ऊ चाहिँ मेरो भाइ भइहाल्यो। सो न्यु डे न्यू भ्लगको साथ, न्यू डे न्यू भ्लगको सुरुवात भइसक्यो साथीहरू। आशा छ हजुर सन्चै हुन्छ होला। नयाँ दिन नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छौँ हामी, भाइ बुहारी आमाजू, सो सबजना उपस्थित भइसकेको छौँ साथीहरू। नयाँ दिन नयाँ भ्लग स्टार्ट सुरु भइसकेको छ। अहिले चाहिँ नयाँ दिन भन्दा नयाँ दिन मतलब बिहान भन्दा पनि अहिले चाहिँ दिउँसोको कति बजेको छ? अहिले चाहिँ दिउँसोको 4 बजेको छ। अनि तपाईँहरूले सोच्नुहुन्छ होला हामी तिनजना यिनीहरू चटक चुटुक भएर आमाजू बुहारी भाइ कता जान आँटे भनेर सोच्दै हुन्छ साथीहरू। अहिले चाहिँ हामी चटक्क पाएर तिनजनै नुहाइ धुवाइ गऱ्यौँ है।
छोरीको बर्थडे
अनि अहिले चाहिँ हामी अहिले मामालाई जान आँटेको। मामालाई चाहिँ किन जान आँटेको भन्नुहुन्छ अरे मामालाई उहाँ भन्न दिन्थ्यौ मलाई भाइ, ओइ नभन्नु त मेरो किन मेडल उयो गरिस्।
छोरीको बर्थडे छ, छोरीको बर्थडे छ,
सो मेरो दाजुको मामालाको दाजुको छोरीको बर्थडे छ।
छोरीको
अनि अब यता काम पनि धमाधम छ नि त, यता धान काट्नुपर्ने, अब यसरी खेसार लाउनु पर्ने, के के काम पनि धमाधम थियो। अनि हिजो धान काट्यौँ, अनि आज खेसार लायौँ, अनि आधी धेरै होइन, आधी चाहिँ धान काटेर खेसार लायौँ। अनि बल्ल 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 नुहाइ धुवाइ गरेर यसो मामालाई जान आँटेको बर्थडे मनाउनुको लागि। यता धमाधम छ, त्यही पनि उता अब भाइ नानीको बर्थडेमा जानै पर्छ साथीहरू।
वात्ता पऱ्यो
अहिले चाहिँ हामी जान लागिरहेछौँ। लुक्स हेर्नु न, यताको गेटअप हेर्नुहोस् उता गर्दै त, अनि यताको गेटअप फेरि, अनि यताको गेटअप देखाइदिएन फेरि। म त हिरोइन भइहालेँ नि साथीहरू। यिनीहरू संस्कारी भएर हिँड्छ, नयाँ दुलहीले संस्कारी भएर हिँड्छ। अब आफ्नो त पारै बेग्लै छ।
यस्तो क्या।
सो नयाँ लुगा लगाएर हिँड्नु पर्ने, नयाँ लुगा छैन पुरानो हो, मतलब अब टाइट फिटिङ। अब बुहारीहरू चाहिँ। साथीहरू अब चाहिँ हामी ढिला नगरी सफारीलाई बोलाउँछौँ, अनि त्यसपछि हामी लाग्दिनु पर्ने हुन्छ कता। मामालाई बोल न हौ, तिमीहरू पनि बोल न हौ, तिमी त कस्तो बोल्दैनौ हौ।
मामाला।
मामला केमा जाने?
बोल केही।
आलीमा,
गाडीमा।
केमा जाने मामालाई?
आलीमा जाने, आलीमा।
आलीमा पहिरिहाल्ने मामालाई जाँदाखेरि कि मामाले भन्छ को केमा आउँछौ भनेर, आलीमा मामा भन्थ्यो क्या। यसले गाडीलाई आली भन्थ्यो। जस्तो साथीहरू अब चाहिँ ढिला नगरी हामी भ्लग चाहिँ स्टार्ट भइसकेको छ साथीहरू। आजको दिन शुभ रहोस्, हजुरहरूको मेरो पनि शुभ रहोस् भन्दै आजको साथ आजको यो भिडियो एन्ड भ्लग स्टार्ट गरिसकेँ साथीहरू। अब चाहिँ म फटाक चाहिँ जानुपर्ने हुन्छ। ल
ल ल
ल आमा हेर्नु यो त, ओइ छोड, ओइ छोडै, के गरेको यो बौला हो कि क्या? ओइ पवित्र हान न हौ यसलाई, हान्न सक्दैनौ के गरेर चेप्टाएर मार्न हाल्छु साथीहरू। अब चाहिँ बाई बाई साथीहरू। म चाहिँ एक्कासी फेरि चस्मा लगाएर देख्न सक्नुहुन्छ, हिरोनी भइसकिसकेँ। चस्मा पनि ल्याएको थिएँ कि मैले अघि लाएर बोल्न बिर्सेछु नि त, अब बाटो बाटोमा लाएर बोल्न पाउँछु कि पाउँदिनँ, अहिले पनि चस्मा ढल्काएर बोलिदिइहालौँ न भनेर बोलिदिइहालेको नि होइन। सो साथीहरू हामी चाहिँ यहाँ अहिले कस्मेटिक पसलमा आएको छौँ। यहाँ गिफ्ट हेर्न आएको नानीको लागि, के लगिदिउँ के लगिदिउँ भनेर कन्फ्युज भयो म त, के लगिदिउँ म त। ए पानी खाने बोतलहरू हो, यस्तो त होइन हौ।
अलिक राम्रो। अनि
खेलाउने कुराहरू बडो गुडियाहरू छैन,
खेलाउने छोरा कि छोरी?
छोरी
ए, अनि छोरीले त के खेलाउँछ त? गाडीहरू खेलाउँछ।
त्यो डलहरू छैन, डलहरू बार्बी डलहरू
बार्बी डलहरू त म त राख्दिनँ त्यो सानो
राख्नुहुन्न? यस्तै मात्रै हो तपाईँकोमा भएको?
यस्तोहरू।
कस्तो छ केटाकेटीलाई त अलिक खेलाउनेहरू हो
यो भनेको युजफुल पनि हुन्थ्यो नि त, काम हुन्थ्यो।
यस्तो त होइन। मैले गुडिया चाहिँ खोजेको थिएँ, गुडियाहरू चाहिँ
त्यस्तो त राख्दिनँ, त्यस्तोहरू मात्र राख्छु क्या।
यस्तोहरू।
अँ।
ए हुन्छ ल दिदी, त्यसो भए म चाहिँ गुडियाहरू खोजेको थिएँ। त्यो साथीहरू अब यहाँ पाइएन, अब अर्को पसलतिर जानु पर्ला। खोइ दाईहरू कता जानुभयो?
उहाँ रोकिराखेको। हाम्रो सफारी चाहिँ उता रोकेको रहेछ उहाँ। ऊ त्यसलाई चाहिँ कति पर्छ आन्टी? सो साथीहरू यहाँ हामी अर्को पसलमा आइसक्यौँ। अर्को पसलमा चाहिँ मैले भने जस्तै रहेछ हौ, यहाँ गुडियाहरू खेलाउनेहरू केटाकेटीको लागि चाहिँ पर्फेक्ट हुने।
650को।
मेरो
यो राम्रो छ, तर ऊ त्यो चिटिक्क परेको त्यो 500 नि, ए 400 नि, त्यही पनि कस्तो त्यो चाहिँ चिटिक्क परेको यिनीहरू भन्दाखेरि चाहिँ।
मलाई नि यो चाहिँ राम्रो। 400।
खोइ हेरौँ नि, यो 600 हेर, त्यो लग्दिनँ दुईवटा, यसको सानो नानी पनि रहेछ, यो लगिदिउँ न त।
यो
के यो लगिदिने हौ, कति राम्रो छ यो।
राम्रो चाहिँ डल यो हो।
कति अरे र?
480, 450मा आउँछ होला। डल राम्रो चाहिँ यो हो।
अलिक स्टिल गर्छ हौ।
अँ यो हेरिदिउँ न त ल।
ड्रेस पनि राम्रो छ नि त। गिफ्ट प्याकिङ हो कि
हजुर गिफ्ट प्याकिङ ल, जाउँ न उतै। सो साथीहरू यो हाम्रो फिक्स भयो, अब त्यो चाहिँ लान्छौँ। यहाँ थोरै रहन्छ त्योहरू प्याकिङ हुँदैछ गिफ्ट चाहिँ हाम्रो।
मुस्कान?
सालेले के हेर्दैछ?
त्यतै छ होला, अघि दिएको थिएँ।
टिप भन्नु नि
अँ ल्याउ त, त्यहाँ छ भने।
चिम्टीको कसरी हो
120को
साथीहरू? यहाँ हेर्नु मेरो चिम्टीको हालत, उहाँ सरले फुटाइदिनु भएको।
कहिले हो मलाई पो
हिजो हौ।
यो पक्रा त।
होइन भाइ,
सो साथीहरू यो चिम्टी मैले किने, कति क्युटवाला हेर्नु नि, लगाउनु पर्छ छैन। यो सानो भए पनि यस्तो ठुलो हुँदो रहेछ हौ यो। अट्ने रहेछ क्या, नत्र म त यस्तो त हुँदैन होला मेरो छोटो कपाललाई भन्थ्यो, ए बाक्लो कपाललाई भन्थ्यो हुने होला। भयो नि। ए प्याकिङ पनि भइसक्यो, गिफ्ट प्याकिङ भइसक्यो साथीहरू। यस्तो घाम छ साथीहरू, गछिया जान्छ ननस्टप जान्छ नि।
कहाँ जानुहुने हो? बस्न आउनु आउनु न, बस्न छिटो छिटो हुन्छ अझ बिगार।
त्यो साथीहरू अब हामी गाडीमा चढिदिने।
तपाईँ कहाँसम्म?
हजुर
तपाईँ कहाँसम्म?
म यहाँ खानेपोखरी।
अलिकति
कहाँ जानुभयो?
ओइ बस यता, यहाँ
दोकान कहाँ हिँडेको?
यस्तो छ बस साथीहरू। साथीहरू गाडीमा कहिले काहीँ हिँड्छु, तर हेर्नु न मेरो हालत त्यस्तो हुन्छ कि मेरो पहिल्यैदेखि गाडीमा हिँड्दाखेरि भमिटहरू गर्ने बानी छ कि अहिले पनि हेर्नु न यस्तो छ। अहिले रिङ्गटा लागेर भमिटै आउन आँटिसक्यो मलाई परै। अब यहाँ बाटो निर्माण कार्यक्रम हुँदैछ, यस्तो हुँदैछ, त्यही माथि यो गाडीदेखि धुलो यति पस्छ यति पसिरहेको छ। गाडीमा हिँड्ने बानी हटेछ, किनभने म आजकल गाडीहरूमा हिँड्दिनँ नि त, अनि यस्तो भमिटै आउला जस्तो भइरहेको छ मलाई त, यति गाह्रो भइरहेको छ कतिखेर पुग्नु। हाम्रो चाहिँ फेरि गच्छा हो क्या, गच्छा धेरै टाढा होइन, उतै गच्छा हो, त्यही पनि मलाई यति साह्रो पर्छ कि एकछिन सुत्छु ल साथीहरू। के खाँदैछ उहाँ? त्यो साथीहरू हामी चाहिँ आइसकिसक्यौँ यहाँ मामा ल। अब यहाँदेखि हाम्रो अलिकति टाढा पनि छैन, यहाँदेखि उयहीँ हो। मलाई त गाडीमा यति रिङ्गटा लाग्छ साथीहरू, यति रिङ्गटा लाग्छ, म प्रायः गाडीमा नचढेर कति भएर होला, यस्तो रिङ्गटा लाग्यो कि यस्तो रिङ्गटा लाग्यो कि बमिटै आउन खोज्छ। उसलाई पनि बमिटै आउन खोज्छ होला, त्यही भएर खाँदैछ म। तिमीलाई पनि बमिटै आउन खोज्छ होइन? भन न हौ, यहाँ आएर, यहाँ आऊ न हौ। के हौ?
बहिनीहरू चाहिँ के खाने हौ?
ऊ यही खाने, यही बाँडेर खाने।
सबैले खाने?
हामी त बाँडेर खाने।
हामी त बाँडेर खान्छौँ नि, दिन्न त तपाईँ फ्रीमा। हामी त बाँडीचुँडी खान्छौँ, त एक्लै खान्नौँ। त्यो साथीहरू यहाँदेखि हाम्रो मामालाई त्यही हो, त्यहाँदेखि सट्टै छिर्नुपर्छ। अहिले म देखाइदिइहाल्छु। यस्तो छ गछिया हाम्रो मामली गाउँ। भर्खर फुल्दैछ यहाँ, यस्तो छ। सो साथीहरू हामी चाहिँ मामालाई आइसकिसक्यौँ।
जान्छ त आउनुभयो त
यहाँ छ, ए यहाँ छ भने चाहिँ उसलाई जस्तो लाग्यो। यहाँ हुनुहुन्छ हाम्रो हजुरआमा, यता बुहारी नानी, उता बहिनी। आऊ न बहिनी, बर्थडे गर्ल उता हेर्न टल्ल भाउजूसँग गरेर पक्क भइसक्यो। नमस्ते बुवा, कता जानुभएको थियो? स्वर सुनेर आउनुभयो कि क्या हो?
ए म रक्सी खान गएको थिएँ। हो हो,
नमस्ते बुवा। यता कता जानुभएको थियो अरे?
रक्सी
कि मेरो स्वर सुनेर दौडिँदै आइहाल्नुभयो क्या?
होइन होइन।
चनु, ओ चनु, चनु त हेरेर त टल्ल पऱ्यो, हेरे कस्तो इग्नोर पो हान्छ त फेरि। यसरी हेऱ्यो कि म त दिदीहरू आउनु भन्छ होला भनेको यसरी। ए आए यिनीहरू भएर भन होला हो भाइ। उता भाउजू बाबा त आएन, आमा मात्रै आइरहेछन्।
बाबा खोइ, बाबा खोइ,
ऊ
बाबाको आमा।
बाबाको आमा मात्रै आइरहेछिन्।
बाबाको आमा
यहाँ त सबै थोक पो पाकिसक्यो क्या हो, रेडी भइसक्यो क्या हो।
हो काटेको।
हो हो
ए लु आमामा, चिकन त यता पो रहेछ त, मासु रहेछ यहाँ। यो चाहिँ के हो, पुलाउ कि अचार?
होइन,
अचार होला। ओ यो के हो?
मटर र आलु चनाको सब्जी।
मटर र आलु
ओ मासु जस्तो छ त नि यो पनि।
होइन, मासु होइन, मासु जस्तै बनाएको थिएँ।
हो र?
जी जाऊ पर्मिला शिव, यो भ्लग बनाउँछ बुहारी, तिमी र मनिका गइवरी केक लिएर आऊ
हो
म पनि जान्छु नि हौ, कस्तो भ्लग बनाउँछ भनेको। कुकुर कस्तो छ हौ यो त। यो भ्लग बनाउँछ तिमीहरू, म चाहिँ के गर्दै बस्नु यहाँ, भ्लग बनाउँदै बस्नु एक्लै?
अब त अब उहाँ मासु अचार खोज्न थालिस् नि त, त्यही भएर
देखाउनु थाल्यो कि नदेखाउनु?
भुँडी दुख्छ खानै नखाइकन उता हालिस् भने
देखाउँछु त, नदेखाएन म देखाउँदिनँ। साथीहरू यहाँ छ खाना रहेछ पुलाउ यहाँ चाहिँ। अरू के छ अरू यहाँ? यता हजुर यहाँ प्राउन चिप्स रहेछ।
पुलाउ रहेछ, एउटा चुरोट त खुवाउँदैछ होला नि,
खुवाउँदिनँ म त, चुरोट खान्न पनि खुवाउँदिनँ पनि।
दिपे भएको भए खान्थ्यो पनि खुवाउँथ्यो पनि होइन।
म खान्न पनि खुवाउँदिनँ पनि होइन।
नखरा।
त्यसै खा
साथीहरू हामी चाहिँ बुहारी भाउजू नन्द आमाजू सबैसँगै मिलेर उता अहिले चाहिँ केक लिन जाँदैछौँ। लुगा फेरि हाल्नु पऱ्यो भनेको, फेरि अब यता पारी केक लिन आउनु पऱ्यो नि त। ओ मौसम कस्तो दामी देखेको, वा केक लिन आउनु पऱ्यो नि त। अनि त्यही भएर अब जाँदैछौँ केक लिन हामी। यहाँ पौडी खेल्ने ठाउँ पहिले मामालाई आउँदाखेरि भ्यू कस्तो दामी देखेको। यहाँ हेर्नु दुईजना दुईजना यता हेर्नु न, संस्कारी संस्कार हेर्नु दुईजना। यस्तो छ साथीहरू भ्यू, वा गछियाबाट यस्तो देखिरहेको छ view. I like the view. वा कस्तो दामी। दुईटी कहाँ पुगिसकेँ, म पनि भागिहाल्नु पऱ्यो।
भएन भने त साट्नु
साथीहरू यहाँ बुइनीको लागि जुत्ता
कति भयो?
साटमा ल्याउँदा भइहाल्यो नि।
450।
हुन्छ र यो, तर अलिकति
भएन भने ल्याउँदा भइहाल्यो नि।
अलिकति ठुलो छ
ठुलो, त्यही त अलि योभन्दा अलिकति ठुलो छैन,
कति वर्षको?
अङ्कल साट्नु ल्याउँछु ल।
फिक्स भयो नि यो जुत्ता। उयो कस्तो हो यो त।
400। तिमीले 400 योभन्दा।
सो साथीहरू हामीले चाहिँ बहिनीको लागि देखाइदिउँ त, यस्तो झोला देखाइदिने, चप्पल किन्यौँ तर त्यो चप्पल अब भरे ड्रेसमा लाउँदाखेरि देखाइदिन्छौँ। सो अब चाहिँ यहाँ केक लानुपर्ने हुन्छ हामीले। कहाँ हो बेकरी? उही हो, सानो खाले बेकरी रहेछ नि, चिटिक्क परेको।
यो त्यहाँ अर्कोमा
सधैँ किन्थेँ अनि
यस्तो यस्तो केकहरू रहेछ साथीहरू, पिस पिस पिसवाला। कस्तो खाले केक छ तपाईँहरूले मगाएको?
एउटा यस्तो छ होइन, अनि एउटा त्यो पल्लो छ।
ब्ल्याक फरेस्ट। ए साइज चाहिँ कत्रो यत्रै?
खै त बहिनी
आम्मामा सेतो पनि कत्रो चाहिँ हौ, राम्रो राम्रो। ए यो चाहिँ कुन फ्लेभर हो?
त्यो भेनिला हो, यो ब्ल्याक फरेस्ट।
यो ब्ल्याक फरेस्ट होइन? यो चाहिँ मान्सी
पैसा घट्यो अब अरे।
मान्सी प्याकिङ अब दुइटै। बाल्नु बाल्नु के विधि राम्री भएको नि बर्थडे गर्लको आमा त।
राम्री हुनु पर्ने
ला त कालै देखा,
मनिका बुढी मनिका।
अरू बेला जस्तो भएर
अरू बेला जस्तै भए पनि आजको दिन त होइन। त्यो साथीहरू हामी चाहिँ यहाँ धमाधम बेलुन फुलाउन व्यस्त छौँ। यहाँ मैले छानेको कलर रेड र व्हाइट यसो कम्बिनेसन मिल्यो भनेर, खास गरी मैले गोल्डेन र गोल्डेन अनि यस्तो कम्बिनेसनको मनपर्छ मलाई चाहिँ। भाउजूहरूले चाहिँ भाइ नगर यो ठुलो नभए आमामा कत्रो फुलाएको, त्यत्रो होइन
ठुलो नफुलाउनु न।
उता दिनु
त्यत्रो होइन सानो, ठिक्कको यत्रो यत्रो हामीले फुलाएर त गर न भाइ। त हेर्नु उहाँ उता फुलाउँदै मलाई पो हान्दैन पिचकारी हावाले। नगर भाइ कि त बाँध। यहाँ छ साथीहरू, यहाँ बेलुनहरू छ, अनि यहाँ छ क्यान्डल, यहाँ स्प्रे छ, यहाँ बत्ती, अनि यहाँ के के छ।
नाति।
गइसक्यो कता गइसक्यो? बर्थडे गर्ल हेर न, बर्थडे गर्लको अनुहार यस्तो छ बहिनीको। अब आमा चाहिँ टिटिक्क भइसक्यो, छोरी चाहिँ उहाँ यस्तो छ। नगर न भाइ, तँ चाहिँ के गरेको भन् त?
समात्नु न हौ।
ला सबै उडाउ डोरीले बा उ गर्नु।
छैन त खोइ
यता हेर्नु त, ऊ मेरो पो बर्थडे हो कि क्या होइन, झरीजुत्तै भएर हेर्न न, रातो लाएर चिटिक्क छोरी, ऊ आमा चाहिँ चिटिक्क, छोरी चाहिँ उहाँ हेर उहाँ बेलुन फुलाउँदै बसेछ अझै।
त्यसलाई चाहिँ ठिक पारिदिइहाल्नु नि।
लान लैजा,
के लानु,
त्यो चुरोटले पोल्नु होला है।
डर लाग्ने फेरि यहाँ केटाकेटी बुढाबुढी व्यस्त ला हो।
सबै लैजा।
मैले त अघि सम्झाएको थिएँ,
त्यही त टोपी त ल्याइदिनु पर्थ्यो एउटा।
राम्रो छ है।
मैले त अघि सम्झाएको
त्यो केटाकेटी लाउनु हुन्छ नि यस्तो टोपी नै ल्याए सम्झाएको थियौ
बाबा त्यो टिप्नु त।
अँ, मैले भनेको त्यहाँ हेरिरहेको थिएँ कि
खोइ भनेन
भन्नुभयो भइहाल्छ नि।
होइन, मैले हेरिरहेको थिएँ कि भन्नु पर्यो भन्दै थिएँ के
सम्झाएको कि बिर्सिने, बिर्सिन्छ नि त।
मैले त दिएको।
क्यान्डल
तर साथीहरू बर्थडे गर्ल यस्तो छ, रातो लुगा लाएर।
ओ बहिनी हिँड्नु
लु लानु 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 लानु, बोकेर लानु, चप्ली पनि देखाइदेऊ चप्ली।
छिटो पर्खी पर्खी पर्खी, यो चप्ली खोल त। अहिले
ओइ के गर्?
यो मैले किनिदिएको गिफ्ट दिँदाखेरि अनि अहिले मैले चाहिँ खाली हात दिनु
ए ल ल,
हिँड्नु दिने हो नि त।
त चाहिँ सुरुमा टिका लगाएर दिइहाल्दैछ भए।
अनि त्यही त भयो, हिँड्नु छिटो। छोरीलाई अनि चप्ली लगाइदिएर खुट्टा
ल ल, हेर न बर्थडेको दिन त हप्काएर हेर।
त्यो एउटा उठाउनु त्यसलाई नेपालमा
यताले यता त्यहाँ झिस्काउने होइन मलाई।
ए बोकेर कुदिहालेको।
अँ मागिवरी उहाँ बुहारीका आउनु भाउजू किन लजाएर भागेको?
यहाँ ल, म भिडियो गरिदिन्छु, म भिडियो गरिदिन्छु।
हावा चलेन
म उहाँ छेउमा जा।
तेरोबाट भएन ल, मेरैबाट हालिदिन्छु ल।
ल अनि मलाई हालिदिनु ल।
क्यान्डलहरू चाहिँ मरिसक्यो क्या अघि? हुन्छ हुन्छ। Happy birthday to you, happy birthday to you. ला यति हो स्वर, यति हो।
सरै
कराउ न हौ छ्या,
त्यो भाइ डर।
ला सबै पस्यो त उयो त।
फुक्न लगा न बहिनीलाई।
ए झन् डाइटिङ हुन्छ।
खोइ ताली पनि छैन, स्वर पनि छैन कसैको, के हो यो? ओइ कहाँ लगाएको तिमीले चाहिँ? फुटाउ न फुटाउ। Happy birthday to you.
भयो
ओ झरो,
लु भयो बस,
फुस्किँदैन मिल्दैन।
फुस्किँदैन त, फुस्किँदैन। लु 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 बहिनी निभाउ, योलाई निकालिदिउँ होइन।
छैन त।
बहिनी फुगर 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 सारारी सारारी
फुकर यो यो
फुक फुक साह्रो।
सारारी। ल यहाँ तल हेर, तल हेर, फुक फुक न, फुक ल छिटो।
ला उता लजायो।
फुकर निभाउ न यो प्लास्टिकको मुनि किचन ऱ्याकमा।
पर्ख न एकछिन केक काटौँ न। ऊ सुरु भइसक्यो उहाँ त।
ल्याउ ल्याउ ल्याउ।
त्यो फाल्देऊ फाल्देऊ, ऊ त्यो अर्को चम्ची चलाउनु पर्छ।
अन्त उहाँ अब आमाले लगाइदिनु।
अब यो
भाउजू त्यो हेर्नु है, त्यो चाट्छ नि फेरि चम्ची, ए उयो
लु लु ड्याडी लगाइदिनु न।
उयो चक्कु चाटेर त्यहाँ।
चक्कु चाट्छ नि।
यो काटिनु, यो काटिरहेको छ।
अँ यहाँ काटिरहेको छ।
ल यता।
सो साथीहरू यता चाहिँ उता केक काट्न व्यस्त, यता यहाँ खानाहरू हामी व्यस्त।
सो साथीहरू, मनिका दिदी अब गिलासै छैन त यहाँ,
उहाँ न दुईजना बुढाबुढी त लपक्क परेर यता छ।
किचन ऱ्याकमा छैन यहाँ।
त्यही छ हौ।
सो साथीहरू उता केक काट्न धमाधम हुँदैछ, यता चाहिँ हामी अब यता खानासाना बाँड्नुपर्ने हुन्छ, हामी पनि टिका लगाइदिनु पर्ने हुन्छ।
ओ मेरो गिफ्ट यहाँको खोइ आइज लिएर आइज। अहिले पर्ख न,
अब हामी टिका लगाइदिन्छौँ।
म मेरै पालि हो। ए तु यु टक्लु।
पैसा
भनिरहेदिनुहुन्छ नि।
अब
ए ल तिम्रो सर पनि मिठो,
पैसा भन्नु लगाइदिनु भन्, चलेन भने त।
कान्छीलाई पनि लगाइदिएको ल। आइज
यहाँ अर्किन्ची यता यता मनाना
हजुर। अबै बुढीलाई कहाँ लगाइदिने, यहाँ हेर्नु नि कस्तो दामी लाग्छ।
ल ल ल
के लगाइदिएको?
यहाँ मेरो बुढीलाई म कम दामी लगाएँ के सोच्नु भयो?
बिहेमा टिका लगाइदिनु पाएको थिएन है क्या,
त्यही भयो।
त्यही भएर आजै चुक्ता गर्दैछ।
दामी डाँसिदिन्छु ल। खोइ बहिनीलाई मैले गिफ्ट ल्याइदिएको थिएँ त, आऊ ल्याउ खुट्टा दामी लगाइदिन्छु ल। ल्याउ
खुट्टा ल्याऊ है,
खुट्टाले खुट्टा खुट्टा।
लु ल्याउ लु अर्को
बर्थडे सकिसक्यो त केक बाँड्दिन।
लु चप्ली लगाइदिन्छु ल मेरो छोरीलाई। ल कति राम्रो
छोरी भए ल पनि भन्दिनँ।
ल भन।
लु
अघि लाउँछु लाउँछु भन्दै
ल
देखिसके जस्तो नि।
ल ल्याउ कान्छी,
एउटा मात्र।
फेरि
ल्याउ कान्छी दुईटा ल। अब बहिनीलाई त छैन।
मलाई चाहिँ छैन टिका मात्रै।
टिका चाहिँ त्यत्रो लगाइदिस् गयो, पैसा चाहिँ दिएको भाउजूलाई चाहिँ।
यसो टिका अनुसारको पैसा पनि दिनु पर्यो नि।
ल के याद राख्छस् राख। म खोइ केक चाहिँ खाइदिउँ न त।
के याद राख्नुहुन्छ राख्नु।
यस्तो त खान्न त म, अलिक राम्रो चाहिँ काट्न।
हेलो गाइज, मेरो बर्थडे हो होइन। म
फाइनली गाइस लास्टमा यति उब्रिरहेको छ हाम्रो। खोइ खामले यहाँ राख न हौ बरु। साथीहरू बाँड्दा बाँड्दा बल्ल बल्ल हाम्रो खाने पाला आयो। यति धेरै मान्छे हुन्थ्यो, यति धेरै मान्छे हुन्थ्यो, बाँड्दा बाँड्दा।
दिउँ भनेको त बिचरा खाएकै थिएन।
ब्ल्याक फरेस्ट सक्यो नि हाम्रो फेभरेट चाहिँ।
लाने अब भोलि ल। कहाँ गएछ हौ कमल चाहिँ?
त्यस्तो आमा म खन्छु है, मेरो बुहारी त काहीँ न हो खन्छु है।
लुङ्गा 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 ल्याइदियो, गाउँ पुगाइदियो अरे, आउँछ पहिलातिर।
कहाँ गएछ हौ?
अनि लिएर आउनु, यहीँ नै लिएर आउनु ल।
कति के
बा मेरो माया लाग्दैन अरे, बुहारीको मात्रै माया लाग्छ अरे आमालाई।
म गर्छु नि त तेरो चाहिँ, म
ए
अब यस्तो मलाई चाहिँ नगर्नु हुने होइन, मलाई चाहिँ नगर्नु नि।
गर्छु नि। अब मेरो नाति अब चाहिँ गर्नु पर्यो नि,
नगर धर पाउँदिनँ
नगर धर्म आउँदैन।
नगर न भाइ,
नातिलाई माया गर्छ, बुहारीलाई पनि त माया गर्नु पर्यो होइन?
दुईजनाले बराबरी गर्नु पर्यो, परेन हुँदैन, ल हुँदैन।
अनि मलाई चाहिँ हेला गर्नु पर्यो।
यो चाहिँ सबैलाई माया गर्नु,
दुवैजनालाई माया गर्नु पर्यो नि गर्दा
दुईजनालाई माया गर्नु पर्यो, मलाई चाहिँ छुट्याउनु पर्यो होला।
तिनजनालाई गर्नु पर्यो नि।
तिनजनालाई त्यो के क्या हो नि, दुईजनालाई मात्रै माया गर्नु पर्यो अरे उसले भनेको।
होइन हुँदैन, तिनजनालाई हो।
त्यस्तो हुँदैन नि।
त्यही त नि, बाठी बाठी छ नि मेरो बुहारी,
अरे।
बुहारी बाटी नि,
अन्त कति बाठी बाठी नि,
फेरि अहिले हेर
आमा चाहिँ लाठी।
आमा चाहिँ लाठी छ, एकदम लाठी। आमा चाहिँ कान सुन्दैन, म चाहिँ धेरै बाटो, सबैभन्दा बाटो मै हुँ।
तपाईँ त झन् कति बाठो हुनुहुन्छ।
गर्छौँ अरे बिहान हराएको होइन,
अनि कम्ता गर्छन्। अनि
बिहान हराएको
आमा र बुवासँग यसो
अनि बिहान हराएको बेलुका
छैन
जिस्केको मात्रै हो क्या हामी।
खोजेर ल्यायो होइन, बिहान हराएको बेलुका।
झारिदिन्छु भन्छ होला है।
हो त नि, हो।
साथीहरू धेरैजना मान्छे आउनुभएको थियो।
अनि उहाँ फेरि उहाँ गयो, उता नातिहरू आएको छ है
अनि अब चाहिँ मान्छेहरू
ए
भन्नुपर्छ।
मतलब गाउँको मान्छेहरू खाएर साएर गइसक्नु भइसक्यो।
मान्छे सबै गएछन्?
अनि हामी चाहिँ अहिले यहाँ बसिरहेको छौँ खाएर।
ए मान्छे गइसके।
अब उहाँ मनेको साथीहरू मात्रै हुनुहुन्छ, यताको चाहिँ गाउँको मान्छे चाहिँ गइसक्नु भयो।
ए सबै छैनन्, खाएका छैन, खाएका छैन।
अब हामीले खाएको छैनौँ, अब एकछिनमा हामी खान्छौँ। त्यति मैले भिडियोहरू भ्लगहरू लिनँ किनभने अब सो साथीहरू हामी चाहिँ यहाँ अब फाइनली तिनजना खाना खाँदैछौँ। साथीहरू यहाँ त छिमेकी के गाउँलेहरूलाई दिँदा दिँदा गाउँको मान्छेहरूलाई बाँड्दा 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 बल्ल बल्ल फाइनली खाउ न अचार हालेर लिउ न, लिउ, काललाई पनि हाल्नु, तिमी पनि हाल।
दिदी अचार हालिदिनु
अनि सो बल्ल बल्ल बाँड्दा बाँड्दा फाइनली हाम्रो पाला आएको छ। अहिले चाहिँ बजिसकेको छ कति, बेलुकाको 9-10 नै बजिसक्यो भनौँ। अनि अहिले हामी खाना खाँदैछौँ। त्यति भिडियोहरू चाहिँ मैले गर्न पाइनँ साथीहरू, किन पाला है देख्न सक्नुहुन्छ। अचार खाऊ अझै, ओइ पवित्र हाल अझै, किन हल्ला गरेको, पुगिस् न त, उयो गर, खाऊ अझै अचार, कोक खाऊ, कोक पनि छ यहाँ साथीहरू।
अनि पुग्यो नि त होइन भयो।
पाहुनाहरू धेरै हुनुहुन्छ नि त, अनि यता गर्दा यता दाजुहरू चाहिँ उता उहाँ हल्ला गर्दैछ उहाँ।
हामी पनि बिहानै उठेर पोल्नु पर्छ। ए लोड त ट्रकले लोड गरौँ नि,
कस्तो भयो तिमीहरूलाई?
कोक खाऊ न।
सो साथीहरू खानासाना खाइयो, मजाले बस्यो। अनि अब त सुत्ने बेला पो हुन आँट्यो साथीहरू। यहाँ देख्न सक्नुहुन्छ दुईजना बसिरहेछन्। हामी चाहिँ अब ऊ र म, बुहारी र म यता सुत्ने भयौँ। अनि काले अनि दाजुहरू चाहिँ उता पल्लो रुममा, ओइ हेर त फुटेको। अब कालेहरू चाहिँ उता दुईजना दाजुहरूसँग उता सुत्छन् अरे, अनि बुहारी र म यहाँ सुत्छौँ। सो साथीहरू बर्थडे चाहिँ एकदम रमाइलो भयो, रमाइलो भयो भनौँ। अब यस्तो डिजे सिजे नाच लाउने हुँदैन यहाँ होइन। यसो दाजुहरू चाहिँ उहाँ साथीहरूसँग रहिला हुँदैछ। हाम्रो त त्यस्तै हो, आफ्नो गाउँघर जस्तो यस्तो कागे हान्न पाइँदैन। उसलाई त चाहिन्छ उहाँ मस्त हो। यहीँ सुत्ने अटिन्छ अनि चारजना ए पाँचजना
अनि उता त
भाइ बाबासँग सुत्छ।
सुती होइन, भाइ त सुत्दैन यहाँ। सो साथीहरू अनि अब बर्थडे सर्डे पनि अब सकियो, गिफ्ट पनि एकछिनमा अनबक्सिङ गर्न बहिनीलाई पनि लाउनु पऱ्यो भनेर सोचेको कि हतार हतार को को लथार पछार पारा गिफ्ट पनि खोल्दैछ। ओइ बतारा कराउँछिस् धेरै, हतार हतार गिफ्ट पनि खोलिदिइसकेको छ। अनि हेरी पनि सक्यो, तर बुइनी त हेरेको छुइनँ, बुइनी त सुतिसक्यो। सो अब चाहिँ हामी अब अहिले सुत्छौँ अनि अब भोलि बिहान जान्छौँ हामी घर चाहिँ। सो हजुरलाई चाहिँ भिडियो के कस्तो लाग्यो कमेन्ट गरेर नबिर्सिनु। So thank you, thanks for watching.
अब चारजना त मर्नु।
मेरो भिडियो अन्तिमसम्म आइदिनु भएको धेरै धेरै धन्यवाद। Do not forget to like, comment, share and subscribe to my channel भन्दै आजको साथ आजको यो भिडियो यहीँ इन्ड गर्न चाहन्छु साथीहरू। सो अब नेक्स्ट भोलिको भ्लगमा अब के हुन्छ, कहाँ जान्छौँ हामी भोलिको भ्लगमा हेर्नु होला। So bye bye, happy birthday to you. So bye bye, love you all, धेरै धेरै माया। बाई बाई गरिदेऊ, बाई बाई गरिदेऊ, bye bye, bye bye, bye गरिदेऊ भाइ, बहिनी बाई बाई, नानी bye bye, bye bye bye, good night, bye bye.
कान्छी बाई बाई गर।